यो चाहिँ एकदम छिटो छरितो, एकदमै सस्तो के फेरि है। म यहाँ प्वाल पार्दैछु, हल्का टाइट गर्नुपर्ने हुन्छ है प्लास्टिक चाहिँ। राष्ट्रको सान हामी किसान। आदरणीय कृषक एवं दर्शक साथीहरू नमस्कार। तपाईलाई म यो जुन दृश्य देखाउन लागिरहेको छु मल्चिङ प्वाल पार्ने विधि। त्यसो त मल्चिङ प्वाल पार्नको लागि कसरी प्वाल पार्ने, कस्तो औजारले प्वाल पार्ने भनेर मैले विगतमा थुप्रै भिडियोहरू प्रस्तुत गरिसकेको छु। जुन चाहिँ फलामको जुन थियो आगो भनौँ या त्यो कोइला हालेर प्वाल पार्ने विधि थियो भने अब चाहिँ त्यसलाई चाहिँ हामीले प्रयोग गर्दा झरीमा या शीतमा प्रयोग गर्न मिल्दैन थियो। अब आगोमा जस्तो भनौँ आगो नचाहिने र झरीमा पनि शीत पर्दा पनि र यो सामान्य अवस्थामै भनौँ न जुन हामीले कोइला या गोल भनिन्छ नि त्यो प्रयोग गरेर बालेर तताएर चाहिँ हामीले त्यति दुःख गर्नु पर्दैन। अर्को विधि पनि छ। त्यो विधि भनेको तपाईँ यहाँ देख्न सक्नुहुन्छ, मेरो हातमा चाहिँ यो युपिभिसी पाइप छ। पिभिसी पनि भनिन्छ, युपिभिसी पनि भनिन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, तपाईँले जुन यो युपिभिसी पाइप देखिरहनु भएको छ यसलाई चाहिँ मैले यो कटिङ गरेको छु। झट्ट हेर्दा चाहिँ हामीले करौती या आरोको धार हुन्छ नि, तपाईँ देख्न सक्नुहुन्छ, नजिकै ल्याएर म देखाउँछु। यो चाहिँ करौती या चाहिँ आरोको धार जस्तो बनाएर यसलाई चाहिँ काट्न सकिन्छ, यसरी काट्न सकिन्छ। काटिसकेपछि म तपाईँलाई प्वाल पारेर देखाउँछु। छिटो छरितो पनि हुन्छ र यो अघि पनि भने मैले शीतमा चाहिँ के गर्ने भन्ने चिन्ता भएन, पानीमा के गर्ने भन्ने चिन्ता भएन। भनेपछि यसको फेरि खासै ओजन पनि छैन, लागत पनि छैन। अब यो विधि के गर्ने भन्ने तपाईँलाई म यो बताउन लागिरहेको छु र म प्वाल पारेर देखाउँछु है त। म यहाँ प्वाल पार्दैछु, हल्का टाइट गर्नुपर्ने हुन्छ है प्लास्टिक चाहिँ, धेरै लुज बनाउँदा चाहिँ अलिक बढी बल प्रयोग गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, सट्ट भनिन्छ नि, भात खाएको जस्तो भन्छ नि है। ल हेर्नुहोस्, सट्ट अब एकैछिनमा हेर्नु त यहाँ केही पनि छैन। अलिकता बढी हिलो भएको खण्डमा चाहिँ यसमा समस्या पनि आउन सक्ला होइन। यो चाहिँ अलिक ठिक्कको फुक्को खालको माटो छ। त्यस्तै भएछ भने एउटा लट्ठी बोक्ने, टक्क यहाँबाट चाहिँ घच्यारिदिने होइन, सजिलो हुन्छ। अब यो दृश्य हेर्नुहोस् त तपाईँ यहाँ, यो चाहिँ मेरो टनलभित्र काउली खेती गरिएको छ र यो बाहिरको भागलाई चाहिँ अब भोलि बर्खामा अलिक गाह्रो हुन्छ भनेर अहिले मल्चिङ गरेको छु। त्यसो त मैले फलामको मल्चिङ प्वाल पार्ने औजार पनि देखाइसकेको छु। यो चाहिँ एकदम छिटो छरितो, एकदमै सस्तो के फेरि है। यसको अर्थ भनेको चाहिँ फेरि तपाईँले अर्को उपयोगी नहुने भन्ने हुँदैन। यसको फाइदा चाहिँ मैले भनिहालेँ, झरीमा, शीतमा र अन्य अवस्थामा पनि मजाले हुने भयो। टक्क हार्डवेयर पसलमा गयो होइन, बाथरुममा या यो थोपा सिँचाइमा प्रयोग गर्ने गरिन्छ यो। यस्तो खालको चाहिँ साइज पनि त्यति ठुलो चाहिँदैन, अवस्था हेरेर अलि ठुलो चाहियो भने योभन्दा ठुलो लिनु होला। हस् त, यो छोटो भिडियो प्रस्तुत गरेँ। तपाईँहरूलाई मन पर्यो भने चाहिँ अन्य हाम्रा कृषक साथीहरूलाई पनि जानकारी होस् भन्ने लाग्छ भने चाहिँ सेयर गर्नुहोला है त। हस्, नमस्कार।